साह्रै रमाइलो रमाइलो दृश्य रहेछ हौ। हामी चाहिँ जाँदैछौँ, कुद्दै कुद्दै म जाँदैछु। देखिएको खोलाको नाम हो नावा खोला। हामी अहिले धनकुटाको राजराटे चौबिसे गाउँपालिकाको सिमानामा छौँ। यहाँबाट उता पारी तपाईँ पुग्न सक्नुहुनेछ त्यो मौवा पाँचथर, तल खोला नावा खोला, त्यो नावा खोला सिधै यता गएर चाहिँ मिल्नेछ तमोर नदी, जुन सप्तकोशीमा मिल्ने गर्छ गएर। यहाँ अब डढेलो यसरी लागेको छ, भयङ्कर आगो लागि डढेलो, पाखा सुक्खा पाखा छन्। आगो भयङ्कर लाग्यो यहाँ चाहिँ, निकै नै डरलाग्दो स्थिति।
अरे आगो लाग्यो, भागो भागो भागो।
यहाँनिर आगो लागेको छ जस्तो छ। कसले हो नि यसरी किन आगो लाउनु होला जङ्गलमा, होइन? ए यो सब डढेलो र डढेर सबै यस्तो डढेलो लागेको छ है। डेन्जर छ यो बाटो।
अझै ओ तल दुईटा त बसिरहेका छन् नि।
माछा लिएर आउनुपर्छ यो खोलाको त। अनि
असल माछा नावा खोलाको खोलाको लहरै भएर त टारमा
धगेरो खानु न पहिले।
डाइरेक्ट तल पुग्यो होला है।
आया धगेरो खान्छु क्या म अलिकति, झन्डै लडेँ। ल त्यो हामीले खाएको धगेरो के अरे सर, कस्तो अरे?
यो चाहिँ एक किसिमको स्थानीय जडीबुटी हो। यसले चाहिँ बासी परेको होइन, मतलब के भन्छ त्यो ब्यासिलिकल के भन्छ झाडा हुन्छ नि एउटा, सगत मासी भन्छौँ हामी लोकल स्थानीय भाषामा, त्यो निकाल्छ, झाडा बान्तालाई ठिक गर्छ,
हजुर, यो निकै जडीबुटी रहेछ त होइन?
इन्डाइजेसनलाई पनि
यहीको फुलको प्रयोग गर्छ नि त मौरीले मिठो मह बनाउनलाई होइन?
मौरीले एकदमै गर्छ। त्यति बेला चैतमा मौरीलाई सिजनको रूपमा मानिन्छ।
कठौरीको मह।
लेकमा चाहिँ बुढा हिमाल हो यति बेला
भरे हामी फुल लगेर राख्छौँ होइन?
भरे अलिकति कलेक्ट गर्छौँ हामी।
बल्ल आइपुग्यो खोला।
अब माछा कति छ हेर्नुपर्छ।
अनि गाह्रो चाहिँ पसिना पसिना अनुहार मेरो भएर।
दाइलाई
हजुर
आउँछ भने राइस चाहिँ अलिकति माथि मारेन,
बाबाले त माछा थुप्रै पाउँछ।
ल
त्यहाँ मान्छे जाल
हामी यहाँ माछा लान्छौँ, पक्रिन्छौँ, खान्छौँ।
पानी पाइँदैन।
ए तराईभन्दा गर्मी परतिर मलाई तिर्खा लागेर
अलि शीतल भयो।
मरियो। ए खोला आइपुग्यो है, खोला नावा खोला यो। त्यहाँ माछा मार्दै हुनुहुन्छ क्या
नवा कि नवा
नावा।
तर ठुलै रहेछ त यहाँ आइरहेको छ त।
त्यो गर्नुपर्छ।